नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। एउटा यस्तो युवा जो पाल्पाबाट काठमाडौँ झर्नुभयो 61 सालमा र उहाँ आजको दिनसम्म भाडाकै घरमा बस्नुहुन्छ तर समाजसेवा गर्दै हुनुहुन्छ। उहाँसँगै एउटा टिम जोडिएको छ, हाम्रो टिम नेपाल, जो आफू भाडामा बस्छ र कैयौँ भाडामा बस्ने र भाडामा बस्न पनि नपाएका, सडकमै कतिको जीवन निर्वाह हुन्छ, छाना नाना र खानाको अभाव हुन्छ, त्यस्तालाई छाना हाल्ने, कतिपयलाई खाना नै दिने, कतिपयलाई नाना लगाइदिने तहसम्म उहाँहरू पुग्नु भएको छ। एकातिर भाडामा बस्ने, अर्कोतिर समाजसेवा गर्ने, यो कसरी सम्भव भयो होला? यो विषयको सेरोफेरो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। मान्छेले इच्छा राख्यो भने समाजसेवा गर्नका लागि स्वतःस्फूर्त रूपमा सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि आजको दिनमा हाम्रो टिम नेपाल र त्योसँग जोडिएका कैयौँ युवाहरू देखिएका छन्। त्यसमध्येको एउटा अगुवा र अगुवाई गर्ने समाजसेवी बिमल पन्तसँग आज हामी कुराकानी गर्नेछौँ। यो समाजसेवाको हुटुटी उहाँसँग कसरी आइपुग्यो, आफै स्वयं त्यो किसिमको सम्भ्रान्त अवस्थाको युवा हुनुहुन्न, आफै गरिखाने वर्गमा हुनुहुन्छ, अर्कालाई उहाँ सहयोग गर्दै हिँडिराख्नु भएको छ। कतिपयले रहस्यमय भनेका छन्, राज्यको निकाय नै निगरानी गर्ने र सीआइडी गर्ने तहसम्म उहाँहरूको पछाडि लाग्यो, तर पनि उहाँहरू स्वतःस्फूर्त रूपमा राज्यका लागि केही गर्न सकिन्छ भनेर गरिरहँदा के सोच्नुहुन्छ? राज्यले त्यसरी सीआइडी लगाइरहँदा के सोच्नुभयो? राज्यले गर्न नसकेको काममा स्वतःस्फूर्त रूपमा युवाहरू जोडिएर काम गरिरहँदा राज्य स्तरबाटै उहाँहरूलाई सोधीखोजी भयो कि भएन? भूकम्प जाँदा धेरै मान्छेहरूले उहाँहरूको अनुहार सम्झिन्छन्, बाढी पहिरो जाँदा धेरैले उहाँहरूलाई सम्झन्छन् र कुनै न कुनै रूपमा जाडोको बेला कठ्याङ्ग्रिँदा वा लुगा एकसरो लाउन नपाउनेहरूले उहाँलाई सम्झिन्छन्। यो परिस्थिति कसरी निर्माण भयो? गर्न के सकिँदो रहेछ चाह्यो भने? यो इच्छा शक्तिको हुटुटी र समाजसेवाको विषय कुनै एउटा खास युवासँग आज हामी खोज्ने प्रयत्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ बिमल पन्त, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
पृष्ठभूमि मैले बताएँ र तपाईँ पाल्पा जन्मिनुभयो, 61 साल काठमाडौँ झर्नुभयो।
हजुर हजुर
आजको दिनसम्म मैले बुझेअनुसार तपाईँ भाडामा बस्नुहुन्छ अनामनगर, तर तपाईँ बाहिरबाट हेर्दा चाहिँ धेरै मान्छेको मेरुदण्ड जस्तो, आन्दोलन गर्नेहरूको पनि पछाडिबाट ब्याकअप जस्तो बन्नुपर्ने, अभर परेकाहरूलाई सहयोग गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने, यो सब चिजको हुटुटी कसरी जागो, त्यो तयारी तपाईँ कसरी हुन सक्नुभयो?
हजुर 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 हजुर। यस्तो हुन्छ, सर्वप्रथम के हुन्छ भने इच्छा शक्ति हो, समय व्यवस्थापन, इच्छा शक्ति।
हजुर
दैनिक म आफ्नो काम पनि गर्छु र सेवाको लागि समय मिलाएर साँझ बिहान, र यसैमा साथ दिने धेरै भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर।
एउटा टिम, हाम्रो टिम नेपाल खोलेर यसलाई व्यवस्थित तरिकाले हामी काम गरिरहेका छौँ।
तर 61 सालदेखि नै तपाईँ काठमाडौँ आएर सुरुवातमा 19 वर्षको अवस्थामा तपाईँ काठमाडौँ आउनुभयो, त्यस पछाडि तपाईँ भन्दै हुनुहुन्थ्यो पानीको व्यापार सुरु गरेँ, त्यस पछाडि त्यो यो कसरी?
हजुर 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 हो। त्यसपछि पानीको व्यापार सुरु गर्दा मेरो मामाहरूले चाहिँ आफन्तीहरूको पानी फ्याक्ट्री थियो।
हजुर,
पानीको व्यापार सुरु गर्दाखेरि अब काठमाडौँमा आउँदा त गाउँमा त धारा खोल्यो, जहाँ गएर पानी पनि खायो भने यहाँ त पानी खाने ठाउँ पनि नआउने होइन, एकदम भनौँ न पानी जारको पानी किनेर खानुपर्ने। त्यही गर्दाखेरि सानैदेखि अलिकति जिज्ञासु स्वभाव, केही गर्नुपर्छ भन्ने स्वभाव हो। त्यसपछि व्यापार सुरु गरियो। व्यापार सुरु गरिसकेपछि सडकमा हिँड्दाखेरि
व्यापार भनेको चाहिँ के को व्यापार?
पानीको व्यापार र त्यो पनि निकै फस्टायो।
ए पानीकै। हजुर हजुर
किन भन्दाखेरि म अनामनगरमा मेरो मितको मामा घरमा बस्छु, अहिले पनि भाडा तिर्नु पर्दैन, युकेमा बाजे बजै हुनुहुन्छ।
हजुर। ए हजुर
उहाँहरूले गर्दा पनि अब काठमाडौँको अनामनगर एउटा सामान्य फ्ल्याटको भाडा पनि 20-25 हजार 30 हजार छ।
हजुर
त्यो हिसाबले उहाँहरूले फ्रीमा मलाई बस्न दिँदा पनि मलाई काम गर्ने हौसला बजै र बाजे बजैले गर्दा धेरै अवसर मिल्यो।
हजुर हजुर।
त्यसपछि व्यापारको सिलसिला गर्दै गर्दाखेरि काठमाडौँको सडकमा गाई गोरुहरू अहिले त छाडा कम छन्, हिँड्दाखेरि पानी पनि मैले खुवाएँ हो त्यो बेलामा।
ए हजुर हजुर हजुर
सडकमा सँगै प्लास्टिकको बाटा बाल्टी किनेर गाडीमा एक्स्ट्रा राख्थेँ, जहाँ गाई गोरुहरू देख्थेँ, छाडा कुकुरहरू यसरी पानी खुवाएँ।
हजुर
र त्यो भावना भनेको गाउँबाटै विकास भएको।
हजुर हजुर।
यो समाजसेवा भनेको अरूको दुःख देख्न नसक्ने मान्छेले भित्रैदेखि आउनुपर्छ क्या, इच्छा गरेर हजुर इच्छा चाहना भित्रैदेखि हुनुपर्छ अनि सुरुवात गरिन्छ।
आफ्नो बोध हुनु पर्यो। अनि त्यसरी तपाईँहरूले छाडा छोडिएका चौपायालाई पानी खुवाउने कामबाट सुरुवात गर्दै गर्दै आजको दिनमा यो फेज, त्यस पछाडि के के भयो?
हजुर हजुर हजुर। त्यसपछि भूकम्प, विशेष गरेर भूकम्प जाँदाखेरि किन भन्दा मसँग आफै यो पानी बोक्ने पिकअप गाडीहरू, जुन भाडामा सामान सार्नेहरू गाडीहरू थियो नि पानी बोक्ने, त्यो हुँदाखेरि जब भूकम्प जाँदाखेरि त हामी सर र त्यो धरहरानिर गयौँ।
हजुर हजुर
अनि यत्र तत्र व्यक्तिहरू छरिएर बस्नुभएको थियो। त्यो बेलामा तिनै पिकअप गाडीबाट हामीले उठाएर त्यहीँ नजिकै वीर हस्पिटलमा कसैलाई टिचिङमा लग्यौँ। त्यति बेलामा पूर्व तयारी थिएन नि त, अब किन भन्दा घरमा भएको व्यक्तिहरू खुला ठाउँमा बसेको अवस्था थियो।
हजुर
त्यो बेलामा अरूको दुःख देख्न नसक्ने होइन, त्यो हिसाबले त्यहाँ गएर हामीले चाहिँ त्यसरी लिएर गयो कति उपचार। अनि त्यसपछि पानीको काम गर्ने बेलामा मसँग भाइहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पानी ल्याउनु भनेर सबै चौरमा बस्दाखेरि सेना प्रहरी सशस्त्रहरूसँग बसेर पानीहरू निःशुल्क बाँड यसरी राज्यको निकायहरूसँग मिलेर काम गर्दै हातेमालो गर्दै अघि बढियो।
हजुर हजुर। भूकम्पको बेला चाहिँ तपाईँहरू अझ बढी संस्थागत रूपमा राख्नुभयो।
हजुर हजुर हजुर
अनि जस्तो त्यो जुटाउने चिज स्वतःस्फूर्त रूपमा आफै बसिन्छ, आफ्नो घर छैन, कमाइ त्यो स्तरको पक्का छैन होइन, यो कसरी सरसामान जुटाउने र त्यो पीडितहरू समक्ष सामान लिएर पुग्ने कुराको त्यो सब चिजको परिपाठ मिल्ने भन्छ नि, त्यो कसरी सम्भव, जो कसरी हुन्छ, कसरी त्यहाँसम्म पुगिन्छ?
हजुर हजुर। यसो त्यो जुन भूकम्प भएको बेलामा नेपाल प्रहरीले काम गरेको देखेर हामीलाई चाहिँ के तेलहरू गाडीमा हालिदिनु भयो।
हजुर हजुर
आफ्नो गाडी म आफै नै चलाउँथेँ र चलाउने भाइहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर
त्यो हिसाबले पनि अब सबै बजार ठप्प थियो नि त, त्यो हिसाबले चाहिँ अब कति व्यक्तिहरूको सामानहरू सारिदिने गर्ने, किन भन्दा त्यो बेलामा त आपतकालीन अवस्थामा त सामाजिक भाव भएको मान्छेलाई स्वतः स्फूर्त सहयोग गर्छ नि, त्यो भएर सबैजना चिनेका नचिनेका सबै व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभयो, सजिलो भयो त्यो अवस्थामा।
हजुर हजुर। अनि जस्तो आजको दिनमा पीडामा परेको मान्छेले तपाईँहरूसँग ठोकिन्छ कसरी, कि तपाईँहरू पहिचान गरेर त्यहाँसम्म पुग्नुहुन्छ, सामान लिएर कसरी पुग्नुहुन्छ?
होइन, कस्तो भने हामीले अब धेरै समयदेखि काम गरेको भएर हाम्रो फेसबुक पेज पनि छ, सामाजिक सञ्जालहरूमा र विभिन्न टेलिभिजनहरूले हाम्रो बारेमा जानकारी दिँदाखेरि धेरै व्यक्तिहरूले हाम्रो नम्बर राख्नुहुन्छ।
हजुर,
अनि त्यो थाहा पाएको व्यक्तिहरूले यो ठाउँमा यस्तो छ भनेर हामीलाई जानकारी गराउनुहुन्छ। अनि हामीसँग भएको स्रोत साधनहरू हामीले सकेको सहयोग त्यसरी गर्छौँ।
भनेको सामान जुटाउने प्रक्रिया तपाईँहरूले कसरी गर्नुहुन्छ? कि स्वतःस्फूर्त रूपमा आफै लगानी गरेर सुरु हुन्छ कि के हुन्छ?
ए होइन, यसो हुन्छ, हामी केही साथीहरूबाट चाहिँ मन्थली पैसा पनि उठाउँछौँ, किनभने हाम्रो गोदाम छ सामान राख्ने, एउटा भेटघाट सामान्य अफिस छ, त्यसको लागि हाम्रो सबै साथीहरू मेन चाहिँ आफ्नो पेसा व्यवसाय गरेका छौँ, जसले आफ्नो दैनिकी हामी आफै कमाएर गर्न सक्नेछौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि केही पैसा उठाउँछौँ हामीले महिनाभरि, त्यो पैसाबाट व्यवस्थापन गरेर काम गर्छौँ।
हजुर हजुर
र हामीलाई फेरि त्यो विभिन्न बाढी पहिरो अप्ठ्यारो आगलागी हुँदा जुन आपतकालीन अवस्थामा हाम्रो काम देखेर संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जस्तै भीम उपाध्याय सर हुन्छ, फेरि ईशा दिदी हुनुहुन्छ बेलायतमा, अनि सुन्ता दिदी हुनुहुन्छ इजरायलमा, उहाँहरूबाट के सहयोग गर्ने भनेर चाहिँ विभिन्न सामग्रीहरू उहाँहरूको रोबहरू हामीले किनेर त्यसरी वितरण गर्छौँ।
हजुर हजुर। ए भनेको त्यो चाहिँ अन्य सम्बन्धित ठाउँमा पीडितहरूसम्म पुग्छ, पुर्याउनुहुन्छ।
हजुर हजुर। अनि
एकपटकमा तपाईँहरूले कति जति सामान पुर्याउनुहुन्छ, कति जति पीडितलाई पुग्ने गरेको के हुन्छ यो?
जस्तै यस्तो हुन्छ, अब हामीसँग मेन कुरो समस्या गोदामको समस्या छ।
हजुर
यो त खास त सरकार भनेको हाम्रो अभिभावक हो होइन, सरकार पनि हाम्रै हो नि त।
हजुर
हामी नागरिकलाई कस्तो भने कुनै ठाउँमा हामीलाई व्यवस्थित यो काम जस्तै अब सातैवटा प्रदेशमा एउटा आपतकालीन सेवा केन्द्र राख्ने, आम नागरिकले दिने सामानहरू सङ्कलन गरेर हामी राख्न सकियो भने सातैवटा प्रदेशमा व्यवस्थित हिसाबले राख्न ठाउँ गोदाम भयो भने कति व्यक्तिहरूले हामीलाई चाहिँ सिरौटसनाहरू लत्ता कपडाहरू दिन चाहनुहुन्छ, तर हामीसँग लाग्ने राख्ने हामीसँग गोदामको अभाव हुन्छ क्या।
हजुर हजुर
अस्ति नै पोहोर काठमाडौँ महानगरपालिकाले वडा नम्बर 29 को भनौँ न अनुमतिमा राख्दाखेरि काठमाडौँ महानगरपालिका हाम्रो गोदाम उठाइदियो।
हजुर
त्यसपछि हामीलाई काम गर्न अलिक कठिन भएको छ।
हजुर। वडा नम्बर 29 मा तपाईँहरूले कहाँ राखेको, कस्तो के?
यो सिंहदरबारको पूर्व गेट अलिकति भित्रपट्टि त्यहाँ गोदाम थियो।
हजुर
हामीलाई चाहिँ अलिकति 14-15 आना जग्गामा, सरकारी जग्गामा वडा नम्बर 29 ले चाहिँ एउटा बस्ने टहरो बनाइदिएको थियो।
हजुर
त्यो चाहिँ काठमाडौँ महानगरपालिकाले भत्काइदियो।
हजुर
त्यो भत्काउँदा पनि हामीसँग लगभग 300-400 जोर सिररचना, 100वटा जति अक्सिजन सिलिन्डरहरू, खाद्यान्नहरू त्यहीँबाट हामीले जुन कोभिडको बेलामा हामीले खाना बनाएर वितरण गर्थ्यौँ, फ्री अक्सिजन सेवा, निःशुल्क खाना लगायतका सामग्री खाद्यान्नहरू वितरण गर्थ्यौँ।
हजुर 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 हजुर।
त्यो बेला हामीलाई चाहिँ अहिले पनि काम गर्नको लागि चाहिँ अलिकति ठाउँको अभाव हुन्छ, काठमाडौँ जस्तो ठाउँमा समस्या
तपाईँहरूको क्षमता चाहिँ तपाईँहरूको गोदामले भ्याउने र क्षमता त्यो छैन, कति जतिलाई पुग्ने हुन्छ त्यो चाहिँ के हुन्छ?
छैन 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 छैन। कस्तो भने अहिले त हामी त भाडाको ठाउँहरूमा अथवा कति साथीभाइहरूको घर घरहरूमा कोठाहरूमा त्यसरी सञ्चित गरेर अहिले हामीसँग राख्ने ठाउँ भयो केही नभए नि हामीसँग 3000 देखि 5000 सिररचना हुनुपर्ने अहिले यो बेलामा हामीसँग गोदाम अभाव भएर सामग्रीभन्दा गोदाम भाडा महँगो परिदिन्छ क्या।
हजुर। ए हजुर
दाताहरूले त सामान ल्याइदिनुहुन्छ, आउँछ सामग्री, तर राख्नको लागि गोदाम त ठुलो चाहिन्छ। पोहोर पनि अब हामीले मेलम्चीमा 600 जोर सिररचना पठाएका थियौँ।
हजुर
मेलम्चीमा जुन असारको पहिलो हप्तामै हामीले चाहिँ त्यसरी हामी त्यो बेलामा चाहिँ 13 दिनसम्म खाना खुवाएर पनि असारको 14 गते हामी त्यहाँबाट फर्केका हौँ।
हजुर।
तर ठाउँ अभाव हुने, किन भन्दाखेरि यो सेवा भनेको मान्छेले स्वतः स्फूर्त गर्ने हो नि त।
अप्ठ्यारो पर्दा गर्ने हो नि त त्यो हिसाबले।
भनेपछि मुख्य कुरा त तपाईँहरूलाई भण्डारणको लागि स्टोरेजकै अभाव देखिन्छ।
हजुर हजुर। जस्तै जस्तै स्थानीय निकाय, नेपाल सरकारहरू मिलेर, आम नागरिकहरू सबैजना मिलेर काम गर्ने हो नि त आपतकालीन अवस्थामा। किन भन्दा त्यो अवस्थामा हामीलाई ठाउँको निकै अभाव छ।
तर यो सबै चिजको अर्कोतिर तपाईँहरू एउटा क्लोथ ब्याङ्क होइन, कपडा ब्याङ्कको पनि सँगसँगै अभ्यासमा हुनुहुन्छ।
हजुर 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 हजुर।
ती सामानहरू चाहिँ कसरी जुट्छन्?
यस्तो हुन्छ, अब हामीले सुरुमा चाहिँ कपडा ब्याङ्क हामीले खोल्यौँ, जुन अर्को हाम्रो चाहिँ 100 ग्रुप भन्ने संस्था छ, त्यो ग्रुपबाट चाहिँ हामीले आजभन्दा झन्डै 4.5-5 वर्ष अगाडि चाहिँ कपडा ब्याङ्क हामीले स्थापना गऱ्यौँ।
हजुर
त्यो कपडा ब्याङ्क स्थापना गर्दा स्टल राख्यौँ अनामनगरको बाजेको सेकुवानिर।
हजुर।
त्यहाँनिर स्टल राखिसकेपछि सामाजिक सञ्जालहरू, विभिन्न टेलिभिजनहरू, मिडियाहरूमा प्रचार भएपछि अब मान्छेहरूले आफूसँग साना भएका, ठुला भएका, यस्ता भएका कपडाहरू ल्याएर राखिदिनुहुन्छ त्यहाँ। अनि हामीले त्यो कपडाहरू गोदाममा ल्याउँछौँ। कति कपडाहरू धोएर ल्याइदिनुहुन्छ, कति नधोएका हुन्छन्, लगाउन मिल्ने र लगाउन नमिल्ने। आइसकेपछि हामीले गोदाममा छुट्याउँछौँ, लगाउन मिल्ने एकातिर राख्छौँ, लगाउन नमिल्नेलाई चाहिँ त्यसलाई पेलेर सिरा डस्ना बनाउँछौँ। अनि 1 देखि 5 वर्षको बच्चा, अनि 5 देखि 10, 10 देखि 15, 15 देखि माथि त सबैलाई मिल्छ। जाडो र गर्मीको छुट्याउँछौँ। अनि त्यसपछि जब आपतकालीन अवस्था हुन्छ, काठमाडौँका विभिन्न आश्रमहरूमा, देशैभरिका आश्रमहरूमा, जब अब म त देशका धेरै ठाउँमा घुमेको छु, शरीरका दसौँ ठाउँमा टालेको कपडाहरू लगाउने व्यक्तिले यिनै काठमाडौँमा लगाएका पुराना कपडाहरू पाउँदा उहाँहरू खुसी भएर लगाउनुहुन्छ। देशको अवस्था यति दर्दनाक छ,
त्यसले उहाँहरूलाई लत्ता कपडाकै लागि किन्नुपर्ने पैसा बच्यो, त्यस बापत राज्यले यदि पैसा त्यो बाहिर जान्थ्यो भने त्यो पनि जोगिने अवस्था आयो।
कपडा बच्यो। अब त्यसबाट के हुन्छ, त्योबाट आफ्नो बालबच्चालाई पालन पोषण गर्न, स्वास्थ्य शिक्षाका सामग्री किन्न पनि उहाँलाई चाहिँ बचत भयो। त्यसपछि पुराना कपडाहरू व्यक्तिले किनिसकेपछि, लगाइसकेपछि नयाँ कपडा आयातमा नि कम भयो नि त, होइन? देशको आन्तरिक पैसाहरू पनि बाहिर जान, व्यापार घाटालाई नि अन्त्य गर्छ क्या, यसलाई व्यवस्थित तरिकाले गर्ने भने।
अर्को विषय चाहिँ विमलजी, जस्तो
हजुर
अब काठमाडौँ सहर सामान्य भन्ने सामान्य तवरदेखि लिएर अत्यन्तै लग्जरियस लाइफ बिताउनेसम्मका मान्छेहरूको केन्द्र छ यहाँ।
हो हो हजुर
हातमुख जोड्नका लागि 24 घन्टा हातका नङ्ग्रा खियाउनु पर्ने र जीविकोपार्जन गर्ने समुदाय पनि यहीँ बस्छ।
हजुर
त्यो मान्छेको त जीविका त्यो पेसा व्यवसायमा लागेन भने चल्दै चल्दैन।
चल्दैन चल्दैन।
अनि तपाईँहरू यसरी यो पेसा, यो समाजसेवा भनेर हुटुटीले लाग्नु भएको छ नि, गोदामको भाडातिर, कार्यालय सञ्चालनको खर्चतिर, अनि थोत्रा लुगाहरू ल्याएर लाउन मिल्ने र नमिल्नेहरू छुट्टिया, काहीँ आपत पऱ्यो आफ्नो सबै काम छोडेर आपत परे ठाउँमा त्यो आपतबाट उद्धारका लागि सामान र खानेकुराहरू लिएर पुग, यो सब चिज गर्नका लागि टरेको छ र यो सब चिज सञ्चालन गर्नका लागि परिबन्ध कसरी मिलेको छ?
हजुर हजुर हो हजुर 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 हजुर। मेन कुरा के छ भने मैले भने हामी सबै समूहमा हो त, हो त।
मुख्य कुरा यो रह्यो। त्यसमा त मान्छे नै खटाउँदा पनि यो त व्यवसाय जस्तो हुने हो।
यसमा के छ भने हामी समूह लगभग मेन काम गर्ने 25-30 जना साथीभाइहरू आफ्नै व्यापार व्यवसाय गरेको छौँ। सर्वप्रथम सबभन्दा पहिला हाम्रो दैनिकी चल्न पऱ्यो नि त, काठमाडौँमा टिक्न पऱ्यो नि त, काम गर्नलाई बाहिर जानलाई नि सक्नु पऱ्यो नि त।
ओहो
हामी आफ्नो पेसा व्यवसाय गर्छौँ अनि टिम मिलाएर पालै पालो जाँदा त सबैजना परेन नि त।
हजुर,
कुनै ठाउँमा बाढी पहिरो गयो भने त्यहाँको स्थानीय निकायले
तपाईँ व्यवस्थापन गर्नुहोला, तर पुराना लुगा र नयाँ लुगा लाउन मिल्ने नमिलाउनु छुट्याउनु त तपाईँ लाउनुहुन्न।
होइन छुट्याउनु त यस्तो हुन्छ होइन, हामी पालै पालो गरेर गर्छ।
अब यस्तो चिजहरूमा
जस्तै बेलुका हाम्रो जस्तै बेलुका 6 बजे पछाडि काम हुँदैन, 7 बजे पछाडि 8-9 बजीसम्म गर्न पाइयो, बिहान 7 बजे अगाडि गर्न पाइयो।
हजुर
हामी सबै भोलिन्टियर साथीभाइहरू परे गरेर काम गर्छौँ।
हजुर, भिन्दै स्टाफै राख्नुपर्ने, कर्मचारी राख्नुपर्ने त त्यस्तो।
हजुर होइन, त्यहाँनिर गोदाममा एकजना स्टाफ राख्नुपर्छ जसले ल्याउन, जुन अब स्टलबाट ल्याउन र गर्नलाई एकजना राख्नुपर्छ।
हजुर
किनभने त कपडा ब्याङ्कको सटर त खोलेर कुर्न पनि पऱ्यो नि त।
हजुर,
अरू बेलामा हामी सबैजना मिलेर व्यवस्थापन गर्छौँ।
ए त्यो आफै स्वतःस्फूर्त रूपमा व्यवस्थापन गर्नुहुन्छ।
हजुर हजुर हजुर
अनि त्यसलाई त्यो चलायमान बनाउनका लागि चाहिने फन्ड पनि तपाईँहरू आफै।
हजुर हजुर
अनि कसैले तपाईँहरूलाई सहयोग पठायो, सहयोग पठाए बापत सामान लिएर जानु पर्यो, त्यसको पारदर्शिताको त हिसाब खोजिन्छ फेरि यो समाजमा।
हजुर। होइन, यस्तो हुन्छ, हामीलाई सर्वप्रथम के हुन्छ भने पैसा हामीलाई कसरी आउँछ भने बाहिरबाट सबभन्दा पहिला कुनै ठाउँमा बाढी पहिरो गयो भने यो ठाउँमा जानु न तपाईँहरू, हामी पैसा पठाउँछौँ भन्छन्। के सामान लग्ने भन्ने कुरा हुन्छ। अनि त्यो भइसकेपछि यो सामान लग्ने हुन्छ। भीम उपाध्याय सरहरू, इजा दिदीहरू हामीसँग छलफल भएपछि ल ल सिरडसना लग्ने कि खाद्यान्न लग्ने कति पर्छ, ल त्यसो भए यति भनेर अनि उहाँले कलेक्सन गरेर यो ठाउँमा किन्ने, यसरी किन्ने भनेर छलफल गरेर अनि हामी त्यसरी लगिन्छ। अनि कति ठाउँमा चाहिँ उहाँहरूले डाइरेक्ट कुनै ठाउँमा सामान किन्दा उहाँहरूले डाइरेक्ट पनि गरिदिनुहुन्छ, कुनै ठाउँमा बिरामीलाई पैसा लग्ने बेला उहाँहरूले नै पैसा यो ठाउँमा लगिदिनु भनेर बिरामीलाई डाइरेक्ट दिइन्छ।
हजुर
पैसा जसरी आएको हुन्छ त्यसरी नै खर्च गरेको हुन्छ।
अनि जानका लागि लाग्ने खर्चको कुरा के हुन्छ?
ए जानको लागि त हामी त भाडा छुट्याएका हुन्छ। कति ठाउँमा स्थानीय निकायले नै हामीलाई ल मेरो ठाउँमा आउनुहोस् हामी गाडी भाडा दिन्छु भन्छ, कति स्थानीय निकायले भाडा नै दिएको हुन्छ, कति ठाउँमा दाता आफै गाडी हुने व्यक्तिले गाडी दिनुहुन्छ, कति ठाउँमा मैसँग भएको पिकअप गाडी छ तेल हालेर गइन्छ, म आफै नै चलाएर जाइन्छ, त्यो हिसाबले गरिन्छ।
अनि यो सब चिज गर्ने यति राम्रो समाजसेवाको पाटोमा राज्यले सीआइडी नै चाहिँ किन लगाएको रहेछ?
यस्तो हुन्छ, सरकारले चाहिँ अब सीआइडी लगाउनु भन्दा नि भनौँ न सरकारले भनौँ न राज्यको निकायले त उठायो नि त हामीलाई त। काठमाडौँ महानगरपालिकाले कति खाली जग्गाहरू व्यक्तिले मिचेर बसेको छ होइन, राज्यको कोषबाट विभिन्न व्यक्तिका भनौँ समुदायका भवन बनेको अवस्था पनि छ। तर त्यहाँनिर के छ भने अब हामीलाई जुन खाना वितरण गर्ने बेलामा जब टेलिभिजनहरूबाट यता संविधान दिवस मनाउँदै गर्दा सडकमा मान्छे कोभिडको बेलामा भोकै मान्छे हिँडेको बेलामा राज्यले गरेन भन्ने जुन सरकारको चाहिँ अलिकति ध्यान आकर्षण गराउने बेलामा चाहिँ काठमाडौँ महानगरपालिकाले हामीलाई उठायो त्यो बेला।
एउटा त्यो उठायो, अर्को चाहिँ फेरि प्रहरीहरू भेष बदलेर सेनाहरू, शस्त्रहरू वा राष्ट्रिय अनुसन्धानका मान्छेहरू सीआईडीकै रूपमा तपाईँहरूसँग आइपुग्नु पर्ने, त्यहाँ निगरानी गर्नुपर्ने र सीआइडी गर्नुपर्ने प्रकरण वा कारण चाहिँ के रहेछ?
तर प्रहरीले यस्तो हुन्छ होइन होइन, त्यो त के छ भने त्यो उहाँहरूले यिनीहरू कसरी चलेका छन्, कहाँबाट चलेका छन्, त्यो त राज्यको निकायले राख्नु पर्यो नि त।
त्यो पनि आयो भनिएको छ नि, होइन?
आफ्नो देशमा के भइरहेछ घटनाहरू त त्यो राम्रो कुरा हो, तर विशेष गरेर हामीलाई सहयोग भनेको बाटोमा हिँड्दाखेरि सेना प्रहरी सशस्त्र प्रहरी राज्यको निकायका यी सुरक्षा निकायको ठुलो सहयोग हुन्छ।
होइन, त्यसको त रह्यो, तर तपाईँहरूको कार्यालयसम्म आएर उनीहरूले सीआइडी गर्नुपर्ने भेष बदलेर त्यो चाहिँ के रहेछ?
होइन त्यो गर्नु त अब होइन त्यो के हुन्छ किनभने त्यो चाहिँ नेपाल सरकारले पठाउँछ नि त, गृह मन्त्रालयले पठाउला, नेपाल सरकारले पठाउँछ,
केही होइन? तपाईँहरू त्यस्तो संस्था जहाँ सीआइडी लगाउनु पर्ने तहको संस्था भइसक्यो, किन?
खै अब त्यो त उहाँहरूलाई थाहा होला। तर फेरि
के लाग्छ यो सुन्दा दुःख लाग्दैन अलिकति?
होइन दुःख यसो हुन्छ, राज्यले त निगरानी गर्नु पर्यो नि त, त्यो मलाई दुःख लाग्दैन। मेन सुख कहाँ लाग्छ भने बाहिर जाँदा होस् यहाँ होस् हामीलाई धेरै सहयोग सेना प्रहरीले नै गरे हुन्छ।
उनीहरूले त गरे, तर सँगसँगै तपाईँहरूलाई आएर सीआइडी लाग्नुपर्ने अवस्था चाहिँ त्यो अर्को पाटो रह्यो नि त फेरि सँगसँगै।
हजुर हजुर। अब उहाँहरूको त्यो अब राज्यको एउटा चाहिँ होला नि त प्रोसेस होला, यिनीहरूले कसरी गरिरहेछ के गरिरहेछ होइन। आफ्नो देशमा सुरक्षा निकायले त्यो निगरानी गर्नु पनि राम्रो कुरा हो नि त, हो त्यसलाई अन्यथा लिनु हुँदैन।
त्यसलाई तपाईँहरू सकारात्मकै लिनुहुन्छ, तर जब सीआइडी लाग्यो भनिसक्दा त कुनै न कुनै रूपमा तपाईँहरूका त्यहाँ कर्महरू शङ्कास्पद वा तपाईँहरूलाई चलायमान गराउँ।
हामी एकदम सकारात्मक होइन। सुरुको फेजमा हो, जुन जुन बेलामा हामीले खाना वितरण गर्ने बेलामा जुन काठमाडौँ महानगरपालिकाले भत्काउनुभन्दा पहिला हामीलाई निगरानी गरेर त्यो पाटोलाई हामी नराम्रो भन्दैनौँ।
हजुर हजुर
अहिले त्यो हिसाबले गर्दा पनि त्यो गरेको निगरानी गरेको हामीलाई फाइदा भएको छ।
हजुर
किन भन्दा प्रहरीको उच्च निकायले थाहा पायो, सेनाकोले थाहा पायो, सशस्त्रले थाहा पायो। कुनै ठाउँमा जाँदाखेरि हाम्रो बारेमा जानकारी भयो, हामी बाटोमा कुनै ठाउँमा अप्ठ्यारो पऱ्यौँ, गाडी बिग्रो भने स्थानीय प्रहरीले सपोर्ट गर्छ, सशस्त्रले सपोर्ट गर्छ, आर्मीले सपोर्ट गर्छ। सिन्धुपाल्चोकको आर्मीले नै हाम्रो सामान लगेको लिदीमा 2-3 खेप गरेर हामीले चाहिँ सिन्धुपाल्चोकमा नि सेनाको ब्यारेकमा सामान लग्यौँ।
हजुर
त्यो बेलामा आर्मीको हेलिकप्टरले सामान लग्यो, त्यसपछि तलबाट बोक्दा आर्मीले नै सामान बोकेर सशस्त्रले लग्यो।
हजुर हजुर
त्यो पाटो सेना प्रहरीले त राज्यले जासुस गर्न पठाउँदा हाम्रो बारेमा सेना प्रहरीलाई थाहा भएर हामीलाई काम गर्न झन् सहज भयो। लकडाउनको बेलामा देशैभरि फ्री रूपमा हिँड्न सेवा गर्न सजिलो भयो क्या हामीलाई,
हजुर भनेपछि कहिलेकाहीँ जासजुस गर्दाखेरिको सकारात्मक परिणाम।
धेरै सजिलो भयो। उहाँहरूलाई हाम्रो बारेमा जानकारी भयो अनि त्यसपछि सजिलो भयो।
हजुर, ओके, त्यो चाहिँ एउटा भयो। अर्को चाहिँ तपाईँहरूलाई शङ्कात्मक तवरले हेर्नुपर्ने र प्रश्नको रूपमा यसरी पनि उठाउनु हुँदो रहेछ, आन्दोलनकारीहरूका लागि तपाईँहरू पछाडि बसेर सहयोग गरिदिने, कुनै न कुनै रूपमा ब्याकिङ गरिदिने, त्यसकारण तपाईँहरूलाई जासुस नगरे कसलाई गर्ने भन्ने तौरबाट पनि प्रश्न उठ्दो रहेछ।
हजुर हजुर हो हो हजुर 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 होइन त्यो पनि हो। हामी भनेको किन सेवासँगै राष्ट्र र राष्ट्रियताको मामलामा साँच्चै नै यो माटोलाई माया नगरी हुँदैन क्या।
हजुर हजुर।
हामी जसले आज जसरी हामी जो चले पनि, जो जति धनी र गरिब भए पनि जबसम्म यो माटोमा फुल्दैन फल्दैन, यो माटोमा उत्पादन हुँदैन नि, हामी सक्षम हुँदैन। एउटा व्यक्ति धनी भएर हामी सयौँ नागरिक धनी भएर गरिबलाई हुँदैन। देश धनी भयो भने तपाईँ र म भोलि मरौला, तर देश धनी भयो भने त हाम्रो छोराछोरीलाई राज्यले पालिदिन्छ, रोजगारी दिन्छ। त्यही भएर हामीले देश धनी बनाउनुतिर लाग्नुपर्छ। हामी चाहिँ हामी युवाहरू हामी उत्पादनतिर लाग्नुपर्छ क्या।
तर तपाईँहरू त्यो ठाउँमा चाहिँ कहिले एमसिसी विरुद्धको आन्दोलन हुन्छ तिनीहरूलाई सहयोग गर्ने ठाउँमा, कहिले ज्ञानेन्द्र शाहीको आन्दोलन हुन्छ त्यसलाई सहयोग गर्ने ठाउँमा, कहिले रवि लामिछानेको आन्दोलन हुन्छ त्यहाँ सहयोग गर्ने ठाउँमा, कहिले किसानहरूको आन्दोलन हुन्छ त्यहाँ सहयोग गर्ने ठाउँमा, अनि तपाईँहरू जे कर्म गर्ने भनेको थियो त्योभन्दा त बाहेक ठाउँमा पुगिदिनु भयो नि।
हजुर हजुर यस्तो हो नि त। हामी भनेको एउटा हामी एउटा कुन उद्देश्य छ, यो नागरिकको हितको लागि मात्रै। जुन अप्ठ्यारोमा पर्दाखेरि र कुनै समुदायले कुनै राज्यको निकायले आम नागरिकलाई हेपेको अवस्था, मान्छे अप्ठ्यारोमा परेको अवस्थामा मात्रै हामी गर्छौँ।
हजुर।
नभए हाम्रो काम भनेको अप्ठ्यारोमा परेको मान्छेलाई सेवा गर्ने नै हो,
तर एमसिसी लगायतका कतिपय राजनैतिक मुद्दामा तपाईँहरू त्यहाँ सरिक हुनु कुनै जरुरी थियो?
होइन? त्यो राष्ट्रियताको मामलामा हेरेर
ए, भनेपछि मुद्दा हेरेर स्वतःस्फूर्त रूपमा तपाईँहरू पनि सहयोगमा जोडिनुहुन्छ।
मुद्दा हेरेर जस्तै हामीले त्यो जस्तै इम्बोस नम्बरकोमा पनि सुरुमा विरोध गर्ने नै हामीले हो, जुन इम्बोस नम्बरको थियो नि त्यसमा राष्ट्रियताको कुरो छ नि त।
हजुर हजुर।
त्यहाँ के के छ भने एउटा विदेशी कम्पनीलाई कि नेपालको सुरक्षा निकायले जानकारी हुनु पर्यो, प्रहरीलाई कि यातायात कार्यालय हुनु पर्यो। एउटा विदेशी कम्पनीलाई हरेक नागरिकको कुन व्यक्ति कुन गाडीमा चढेर कहाँ हिँड्छ हाम्रो हरेक डाटा विदेशी कम्पनीलाई हुन्छ। अहिले देशको अर्थतन्त्र यस्तो कमजोर भएकोमा झन्डै 13-14 अर्ब रुपियाँ विदेश जान्छ क्या पैसा, त्यो त आवश्यक छैन नि त। बरु नेपालको नेपाली नम्बर हुन पर्यो, अनि त्यहाँ अङ्ग्रेजी नम्बर राखिएको छ। कति आमा बुवाहरू अझै पनि हाम्रो त्यो अङ्ग्रेजी नम्बरहरू जान्नुहुन्न। यो राष्ट्रियताको विषयमा हामी चाहिँ उठ्छौँ।
राष्ट्रिय विषयमा तपाईँहरू जो कोही हो पात्र हेर्नुहुन्न, सहयोग गर्नुहुन्छ,
राष्ट्रियताको एकदम होइन, भोलिको दिनमा पनि हाम्रो त्यही हो सामाजिक काम र राष्ट्रियताको विषयमा चाहिँ हामी उठ्छौँ।
तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हजुर
अर्को चाहिँ अब समाजसेवा गर्न त स्वतःस्फूर्त रूपमा सकिँदो रहेछ र मान्छेलाई सहयोग गर्न सकिँदो रहेछ भने यही रोजगारी सिर्जना गर्न चाहिँ हामी सक्दैनौँ, न कि हामी चाहिँ विदेशै पुग्नुपर्ने र विदेशीकै गुलामी गर्नुपर्ने र रगत पसिना चाहिँ त्यहाँ बगाएर केही रेमिट्यान्स ल्याएर यहाँ कर्जो टार्नुपर्ने वा घर टार्नुपर्ने परिस्थिति किन रहेछ?
हजुर हजुर सक्छौँ। हजुर। यसमा हाम्रो भन्दा नि लगानी गर्न चाहियो यो सरकारले, जस्तै देशैभरिको राज्यले एउटा देशैभरिको स्वतःस्फूर्त डाटा कलेक्सन गरेर सामाजिक काम गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, जो कोही राम्रा हुनुहुन्छ कोही नराम्रा हुनुहुन्छ, त्यसमा होइन।
हजुर हजुर
नराम्रालाई युवालाई राम्रो बाटोमा हिँड्न सक्नुपर्छ। कति लागु पदार्थ औषधमा फसेको युवाहरूलाई ल्याएर एउटा क्याम्पेन गरेर होइन, अब भनौँ राज्यको जमिनहरू एउटा व्यक्ति र माफियाहरूलाई भाडामा लगाएको अवस्था छ।
हजुर
ती जमिनहरूलाई चाहिँ जसरी सेना प्रहरीको सङ्ख्याहरू घटाउन हाम्रो होइन सेना घटाएर आम विदेश जान लागेको चाहिँ हाम्रा चाहिँ युवाहरूलाई समेटेर एउटा उत्पादनमा, कृषिमा उत्पादनमा हामी काम गर्न सकिन्छ। कसरी काम गर्न सकिन्छ भने 6 बजेदेखि उहाँहरूलाई चाहिँ 1 घन्टा तालिम जस्तो एक्सर्साइज जस्तो 1 घन्टा राखिदिने, अनि 7 बजेदेखि 8 बजेसम्म चाहिँ सामान्य, हामी त गाउँमा जन्मेको व्यक्ति हो नि त, उकालो ओह्रालो गरेर हिँडेको व्यक्ति हो नि त, सहरमा त पछि आएको हो नि त, त्यसलाई चाहिँ सामान्य चना चिउरा तरकारी चिउरा चाहिँ टन्न खान दिने।
हजुर
त्यसपछि सेना प्रहरी जस्तो 12-13 हजार 14-15 हजार स्यालेरी दिने, बिहान 8 बजे खाजा दिने, 12-1 बजे खाना दिने, फेरि 1-2 घन्टा रेस्ट दिने, फेरि बेलुका 5-6 बजीसम्म काम गराउने। त्यस्तो गरेर चाहिँ विदेश जान लागेको युवाहरूलाई बरु विदेश जान लागेको युवाहरूलाई बरु 50,000 1 लाख रुपियाँ त्यो पैसा सामूहिक लगानीमा एउटा पारदर्शी हिसाबले विभिन्न काम गर्न सकिन्छ। अब हाम्रो देशमा हेर्नु तरकारी बाहिरबाट आउँछ, बाँझो जमिन छ, नेपालको किसानले उत्पादन गरेको तरकारीहरू चाहिँ बजार पाउँदैन, जोतेर फाल्नुपर्छ, बाहिरबाट आएको छ चिजहरू। यसरी एउटा कृषि सेना बनाउनलाई मैले एउटा अभ्यास र सोचाइ पनि गरेको, विभिन्न व्यक्तिहरूसँग मैले छलफल पनि गरेँ।
हजुर हजुर
सुरुमा 100 जनादेखि 500 जना कृषि सेना बनाउने, जसरी एउटा ब्यारेकमा बसेर काम गर्ने भनेर यो मैले अभ्यास र गरेको। हाम्रो पहुँच लगानीको कुरा, जमिनको कुरा, भूगोलको कुरा होइन, र स्थानीय निकाय र सरकारबाट सहयोगको कुरा पनि भएन, त्यसमा हामी ब्याक हटेको। अब तराईको ठाउँमा गएर कुनै ठाउँमा जग्गा भाडामा लिएर पनि गर्न सकिन्छ।
हजुर
त्यसको लागि त हामीलाई अब हामी 100-200 जना युवाहरू छन्, राज्यले चाहिँ जुन अनुदानमा दिन्छ नि, हामीलाई अनुदान पनि चाहिएन।
हजुर।
2.5%मा हामी 200 जना युवाको लाई चाहिँ राखेर सामूहिक जमानीमा पैसा दिएर हामी काम गर्न तयार छौँ। फेरि त्यो निगरानी राज्यले गरोस्, के सामान किन्छौँ राज्यले भुक्तान दियोस्, हामीलाई चाहिएन पैसा। फेरि हामी जे काम गर्छौँ राज्यले त्यो पैसा दियोस्।
के गर्न सकिन्छ कृषिमा?
कृषिमा धेरै काम गर्न सकिन्छ सर, उत्पादन गर्न धेरै सकिन्छ।
जस्तै
जस्तै अब खेतीबालीहरू छ नि, अब हामी चाहिँ अब सयौँ ट्रकहरू तरकारीहरू दैनिक भित्रिरहेको छ होइन, दैनिक मासु यति धेरै खपत छ हाम्रो, बाहिरबाट भनौँ न इन्डियाबाट आइरहेको छ। यही क्षेत्रमा समूह गरेर लगानी गरेर चाहिँ काम गर्न सक्छौँ। हामीसँग के अरे जडीबुटीहरू उत्पादन गर्न सक्छौँ। सुरुवात त फेरि एउटाबाट गर्नुपर्छ, व्यावसायिक हिसाबले
त्यसका लागि युवाहरू लालायित र तयार हुन सक्छन्।
छन् हामीसँग सामाजिक काम गरेका युवाहरू यहाँ, उनीहरूको इच्छा शक्ति छ, मन छ, तर दैनिकी चल्न गाह्रो भएर रुँदै एयरपोर्टबाट विदेश गएको अवस्था छ कि।
हजुर।
इच्छा शक्ति छ।
अब राज्य स्तरबाट जोडिनुपर्ने चाहिँ जस्तो समाजसेवाकै मामिलामा पनि व्यक्ति अघि सर्ने भन्दा पनि राज्यको दैवी प्रकोप उद्धार समिति छन्, ती समिति मार्फत एकद्वार प्रणाली भनेको छ अझ राहत र उद्धार बाँड्न।
हजुर हो, हजुर हो।
तपाईँहरू राज्यभन्दा माथि जस्तो भएर स्वतःस्फूर्त रूपमा एक्लै जानुको साटो बरु राज्यसँगै ठोकेर त्यो सहयोगको वा राहत बाँड्ने अभियानमा जोडिँदा के फरक पर्छ?
उहाँहरू आउनुहुन्न नि त। उदाहरण गरौँ, हामी नरहरिनाथ गाउँमा हामी गयौँ, पहिरो गएर जाँदा हामी त्यो बेलामा चाहिँ रामारोशनमा नि पहिरो गयो। त्यो बेलामा हामी चाहिँ प्रदेश सरकारलाई हामीले चाहिँ यहाँ काठमाडौँबाट सेनाको हेलिकप्टर जाँदाखेरि हामीसँग त्यहाँ चाहिँ लत्ता कपडाहरू अनि ब्ल्याङ्केटहरू र केही खाद्यान्न थियो। त्यो बेलामा हामीले चाहिँ प्रदेश सरकारलाई पनि हामीले भन्यौँ, जुन अब कर्णाली प्रदेशमा जानकारी गराउँदाखेरि सबैजना त्यहाँ 4-5 जना व्यक्ति मात्रै गएर बाँकी भएको सरसामान पठाउँ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो सुनवाई पनि भएन, सामान पनि लगिएन, राज्यले नै चाहँदैन कि।
राज्य नै चाहँदैन त्यो काममा।
त्यो बेलामा हामीले बोकाएर अनि त्यहाँ केही नगदहरू केही भाइ बहिनीहरूलाई पठाएर हामी रामारोशनमा पठायौँ। एक लगभग 1.5 दिन पैदल हिँडेर कर्णालीमा।
कर्णालीमा।
त्यो बेलामा चाहिँ हामी सँगै चाहिँ नरहरिनाथ गाउँपालिका कालीकोट जाँदै थियौँ हामी, त्यहाँ पहिरो गएको थियो। एकै परिवारका चाहिँ च्यापिएर कोही पनि क्रिया भनौँ न क्रिया बस्ने पनि हजुरले हेर्नु बालबच्चाहरू ढुङ्गाले आएर पिचेको। त्यो बेलामा हामी त्यो ठाउँमा जाँदाखेरि दुःख लाग्छ। राज्यको निकायहरूले सेना प्रहरी बाहेक अरू निकायले हामीसँग समन्वय नै गर्दैन। केही स्थानीय सरकारहरूले चाहिँ गर्नुहुन्छ, जहाँ पहिरा गयो नि वडा अध्यक्ष, गाउँपालिकाको, नगरपालिकाको उहाँहरूले गर्नुहुन्छ।
हजुर।
स्थानीय निकायबाट चाहिँ हामीलाई
अब समाजसेवामा तपाईँ 61 सालदेखि हुनुहुन्छ, अझ तपाईँहरू संस्थागत रूपमै संस्था बनाएको हिसाबले भूकम्प त्यसपछि लकडाउनको समयबाट त अझ देखिने गरी नै तपाईँहरू एउटा मासकै रूपमा देखिने गरी।
त्यति बेला त तपाईँले फ्री अक्सिजन सेवा काठमाडौँमा झन्डै झन्डै 1700वटा सिलिन्डर फ्रीमा बाँड्यौँ। हुने खानेले त अक्सिजनको सिलिन्डर किन्नुहुन्थ्यो, त्यति बेला अक्सिजन सिलिन्डरलाई डिपोजिट राखेर पनि पाइँदैन थियो। हामी काठमाडौँको सिडिओसँग, नेपाल पत्रकार महासङ्घसँग, विभिन्न सङ्घ संस्थासँग समन्वयन गरेर पत्रकार महासङ्घले पनि ठुलो भूमिका, सिडिओ कार्यालयबाट हाम्रो गाडीको पेपर बाहिरबाट भनौँ न पत्रकार महासङ्घले चाहिँ भनेर हामीलाई चाहिँ अक्सिजनका सिलिन्डरहरू बाह्रमा गएर भरेर विभिन्न काठमाडौँको उद्योगहरूमा भरेर सरकारी हस्पिटलमा, विशेष गरेर सरकारी हस्पिटलमा आउनुभयो अक्सिजन छैन, कति अक्सिजन नपाएर मान्छे मृत्युवरण गरेको अवस्थामा फ्रीमा एउटा सिलिन्डरको 15-20 हजार डिपोजिट राख्नु पर्थ्यो। त्यो बेलामा हामीले धेरै व्यक्तिहरूले बचाएका छौँ।
ओके, त्यो सबै काम गर्नका लागि चाहिँ राज्य स्तरबाट हुनुपर्ने सहयोग, सद्भाव वा समन्वयको बाटो, यो सब चिज गर्नका लागि अभरमा परेका नागरिकलाई उद्धारका लागि, राहत वितरणका लागि तपाईँको अनुभवले के बताउँछ?
हजुर।
राज्य र समाजसेवी बिचको समन्वय हुन नसक्नुको त्यो ग्याप, यो के चिजले रोकेको छ, के जरुरी देख्नुहुन्छ तपाईँ?
खै अब उहाँहरूले देख्नुहुन्छ होइन, यो त एकदम महत्त्वपूर्ण छ, जरुरी छ।
1-2 दिन
अझ हामी के चाहन्छ भने सातैवटा प्रदेशहरूमा हामी जस्ता सङ्घ संस्थाहरूले बाट हामीले कलेक्सन गरेको सामग्री सातैवटा प्रदेशमा राज्यको निकायबाट सङ्कलन गर्ने र नेपाल सरकारले बाँडिदिने। हामी विभिन्न ठाउँहरूबाट कलेक्सन गर्छौँ, गरिदिन्छौँ, सरकारलाई बुझाउँछौँ, सरकारले बाँड्ने, हामी र राज्यको निकायहरू, हामी आखिरीमा हाम्रै सरकार त हो नि होइन हामी।
तपाईँहरू कलेक्सन गरिदिनुहुन्छ? हजुर, तपाईँहरू सरकारलाई त्यो केन्द्रहरू बनाइदियो भने कलेक्सन सेन्टर भयो भने त्यहाँ बुझाइदिनुहुन्छ।
हजुर एकदम चित खुसी भएर
तर सरकारले सरकार तौरबाट जाने र फेरि त्यो राहत पुग्ने अवस्थामा चाहिँ त्यो उसको त प्रक्रिया नै धेरै हुन्छन्, मान्छेलाई त तत्काल चाहिएको छ, तत्कालै पुग्ने सम्भावना कति हुन्छ?
होइन। त्यो त यस्तो हुन्छ, अब सिन्धुपाल्चोककोमा जुन पोहोर जाँदा हामी चाहिँ अब त्यो सामग्री पुर्याउनको लागि पनि निकै कठिन भयो क्या भनौँ न। अब त्यो हामीले हेलिकप्टरबाट 5 चोटि पनि माथि जर्सिङ पौवामा लिएर गइयो, विभिन्न दाताहरूबाट हामी कलेक्सन गरेर उहाँहरूले हेलिकप्टरको चाहिँ पैसा तिर्दिनु भयो, श्वेता फाउन्डेसन र हामी मिलेर। अनि सामग्रीहरू हामीसँग थियो, ट्रकमा हालेर हामी लग्यौँ। त्यो बेलामा चाहिँ एयरपोर्टबाट अनुमति पाउन, हेलिकप्टरको लागि अनुमति पाउनै गाह्रो भयो हामीलाई। त्यहाँ स्थानीय, फेरि स्थानीय त्यहाँको गाउँपालिका ओडाका ओडा अध्यक्षहरू त्यही हेलिकप्टरमा बसेर ओडाको समन्वयमै गएको, कति त ओडाले पनि हामीलाई सहयोग गरेर स्थानीय निकायले। त्यो बेलामा राज्यले चाहिँ हामीलाई अनुमति नदिएर पछि हामी झगडै गरेर अनि त्यो गरेपछि अनि मैले हामीले चाहिँ हेलिकप्टर, प्राइभेट हेलिकप्टर बुक गरेर हामी त्यसरी लिएर गएको, जहाँ चाहिँ जेनेरेटरहरू
हजुर हजुर, भनेपछि समन्वयकै अभाव देखिन्छ।
समन्वय अभाव छ
यस्तो सबै चिज त फेरि रेड क्रस लगायतका संस्थाले पनि त गर्छन्।
होइन। उहाँ अरूभन्दा हामी छिटो पुग्छौँ। जस्तै हामीसँग त के छ भने गाडी छ, पेसा व्यवसाय गर्ने हामीसँग गाडी छ, नभए साथीभाइहरूले चाहिँ दिनुहुन्छ। त्यो बेला हामी पहिरो गएको थाहा पाउने बित्तिकै हामी रातारात सामग्रीहरू पुरेर गर्छौँ, सजिलो चाहिँ हो साधन भएको हिसाबले।
सजिलो चाहिँ तपाईँहरूलाई साधन भएको
र फेरि आफै चलाउन सकियो। लकडाउनको बेलामा पनि 20,000 30,000 40-50 हजार तलब दिएर सामान्य 20-30 हजार स्यालेरी दिनुपर्ने व्यक्तिहरूलाई 40-50 हजार दिए नि मान्छेले चलाउँदैन थियो नि त लकडाउनको बेला। त्यो बेलामा हामी भित्रका स्वयंसेवकहरू, हाम्रो एकजना अवन्ती नेउपाने दाई हुनुहुन्छ, यही अर्को कुरा पिकअप व्यवसाय गरेका हाम्रा साथीभाइहरूले गाडी चलाइदिनुहुन्छ, मेरै भाइहरूले चलाउनुहुन्छ। त्यसमा हामीले वर्षौँसम्म खाना वितरण गर्दाखेरि जाँदाखेरि चाहिँ हामीले सँगै मिलेर चाहिँ त्यसरी काम गरेर हामी आफै गाडी चलाएर जान्छौँ।
अन्त्यमा तपाईँको केही आह्वान छ सरकारी स्तरमा वा यो समाजसेवा वा नागरिक स्तरमा?
यो छ नि मेन कुरा भनेको राज्यसँग, नेपाल सरकारसँग मिलेर हामी काम गर्न चाहन्छौँ।
हजुर,
राज्यको निकायले ध्यान दिन छ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, हामी आम अप्ठ्यारोमा परेको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई सहयोग गर्न चाहन्छौँ। देश विदेशमा बसेको सम्पूर्ण यति माया गर्नुहुन्छ विदेशमा बस्ने नेपाली दाजुभाइहरूले, त्यो हामी सबैजना मिलेर देशको अर्थ यति व्यापार घाटा छ अनि यति महँगी छ, यो महँगीलाई हामी घटाउँ, हामी स्वदेशी उत्पादन गरौँ होइन, सबैजना मिलेर। बरु जसले अब यति प्रति व्यक्ति ऋण यति धेरै बढेको छ होइन, एउटा सक्षम व्यक्तिले त अहिले हामीसँग 50-55 हजार रुपियाँ प्रति व्यक्ति ऋण पुगेको छ, 61,000 पुगिसक्यो होइन।
61,000।
हर सक्ने व्यक्तिले बरु यो राज्यलाई जम्मा गरिदिउँ, झन्डै झन्डै यो यदि जस्तै राज्यलाई यो ऋण छ नि, यो ऋण हरेक व्यक्तिले ल म होइन
एक वर्षको बजेटले भ्याउँदैन, 18 खर्ब त ऋण नै छ।
ऋण तिर्नको लागि जस्तै हरेक नागरिकले एक महिनाको तलब हुन्छ कि अथवा 5 वर्षभित्रमा तपाईँ हामीले नि वर्षको 10-10 हजार गरेर 6 वर्षभित्रमा कलेक्सन गरेर दिउँ न, बरु हामी चाहिँ हामीले दैनिक खर्च गर्ने चिजहरू कटौती गरेर राज्यमा आम नागरिकले साँच्चै नै देश धनी भएन भने नागरिक व्यक्ति धनी भएर हुँदैन। त्यही भएर देश धनी बनाउनको लागि यो ऋणलाई चाहिँ अन्त्य गर्नलाई आफै उत्पादन गरौँ, सरकारलाई सहयोग गरौँ, सरकारले आफ नागरिकबाट आह्वान गरेर सबैजना हातेमालो गरेर सेना प्रहरी सबैजना स्थानीय निकायहरू कर्मचारीहरू सेवा सुविधाहरू कम लगाउँ। सरकारी कार्यालयमा धेरै गाडीहरू परेको भएको छ, लथालिङ्गहरू छ, यसलाई चाहिँ सबैले अन्त्य सबैजना मिलेर काम गर्न देशलाई समृद्ध बनाउनलाई चाहिँ म आह्वान गर्छु।
हवस् हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो एकजना समाजसेवी बिमल पन्त। उहाँसँग हामीले आफै भाडामा बस्ने व्यक्ति समाजसेवा गर्न तपाईँहरू कसरी हिँडिराख्नु भएको छ, यो व्यवस्थापन कसरी छ, राज्य स्तरसँगको समन्वय तपाईँहरूको के जरुर देख्नुहुन्छ, यिनै विषयको सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।